त्यो मेन कुरो माछा घोङ्गीहरू नै मन पराउने भएको हुनाले त्यस्तो जङ्गलको छेउछाउमा राप्तीको छेउमा बस्ने असर त पर्यो सर। अब असर पर्दा पर्दै पनि बाध्यता पनि पर्यो। हेर्नुहोस्, हामी सर्नलाई मेन कुरो नेसनल पार्कको नियम कानुन अनि रापतीको कटान, किनभने त्यहाँ दसौँ बिघा भएको मान्छे पनि रापतीले काटेर खोलै बगेको थियो। अब लाल पूर्जामा जग्गा छ, लाल पूर्जा हेर्दाखेरि तपाईँको 5-6 बिघा छ हेर्नुहोस्, तर खेती गर्नलाई 10 धुर पनि बाँकी छैन।
जग्गा छ।
अरू अरू रोगहरू पनि हट्ने, पेट दुख्नलाई हट्ने, सबै भनौँ न अहिले जति पनि मेडिसिनबाट औषधिबाट औषधि उपचार भएको रोगहरू मलाई लाग्छ त्यही हाम्रो समुदायमा भएका गुरुबाट नै सन्चो हुन्थ्यो। तपाईँको अब के छ भनेदेखि अहिले लोप भएकै हो सर, यसमा दुई मत छैन। अब अहिलेको यो 21औँ शताब्दी भनेर हामी थारूहरूको युवाहरू पनि हुन त धेरै विद्वानहरू छन्, अब यसलाई अन्यथा नलियोस् होइन, यो अन्यथा नलियोस्। हुन त 21औँ शताब्दीको उमा जानुपर्छ, तर पनि मलाई लाग्छ यो औषधि उपचार निस्किएपछि अलिकति अन्धविश्वास गर्यो कि जस्तो पनि लाग्छ मलाई। त्यही 50 सालको बाढीले गर्दाखेरि तपाईँको पहिला जग्गा पहिरो गएर राप्ती खोलाले काट्थ्यो भने त्यो 50 सालले उक्लेर जम्मै जग्गा पुर्थ्यो हेर्नुहोस्, जम्मै जग्गा पुर्दिएपछि बालुवै बालुवा भयो। जुन राम्रो धान भइराखेको थियो बाली नाली त्यो बालुवै बालुवा भयो। बालुवै बालुवा भएपछि त्यसमा तपाईँको खेतीयोग्य भएन। तपाईँको 50 सालले पुर्यो, त्यस पछाडि तपाईँको त्यहाँ त अब खेती लाउन सकिएन, काँसै काँस उम्रियो क्या, काँसै काँस उम्रियो। अब त्यो काँसको ज्वरा कति फाल्न सकिन्छ, अनि झन् मान्छे आएको थियो। अब भएको अलिअलि जग्गा पनि अरू राप्तीले कटान गर्यो। यति आऊ, यति आऊ हमारसँगै, साथीहरू त्यही भन्थ्यो चौधरी भाषामा भने जस्तै, यति आऊ हमारसँगै तँ कतै यसकर यसकर रहेछ है भन्थ्यो।
यति आओ।
एक्लै एक्लै किन बस्छ, आइ आइ हामीसँग। मैले ए यस्तो मलाई त मन पर्दैन, तिमीहरू गर, म तिमीहरूलाई साथ दिन्छु यतैबाट भन्थेँ। तपाईँको राजनीति गर्ने मेरो मन चाहिँ थिएन सर। अनि पछि तपाईँको के भनेदेखि म त पहिल्यैदेखि जे काम पनि गर्न लाज नमान्ने क्या, मलाई काम भनेको अहिले पनि लाज लाग्दैन सर। अहिले पनि म गाउँका साथीभाइहरूसँग यताउता जहाँ जे जे भने पनि
गैरीबारी रिसोर्टको प्रस्तुति
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा विशेष व्यक्तिलाई लिएर आएका छौँ। एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, एउटा सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, सांस्कृतिक व्यक्तित्व पनि हुनुहुन्छ। गाउँका धेरै दाजुभाइ दिदीबहिनीहरूलाई एकत्रित गरेर लोप हुन लागेको संस्कृतिलाई बचाउँदै यो समाज रूपान्तरणको लागि मैले केही गर्नुपर्छ भनेर लागि पर्नुभएको अत्यन्तै विशेष व्यक्तित्व आदरणीय जलेश्वर चौधरी सरलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्कार सर, सन्चै छु।
दाइ आराम हुनुहुन्छ? कसरी चल्दैछ दिनचर्या आजभोलि?
अब दिनचर्या ठिकै चलेको छ, दुःख सुख यस्तै हो। अब दुःखलाई त्यसलाई टार्दै जाने हो, यो जिन्दगी भनेको यस्तै रहेछ। ठिकै छ। गाउँघरको अब तपाईँले भनिहाल्नुभयो, अब जनप्रतिनिधि पनि भएको नाताले गाउँघरको अब दुःखमा परेका घर छिमेकीलाई अब भनौँ न वडावासीहरूलाई सहयोग गर्दै अनि त्यस्तै लगायत अब त्यही कल्चरहरू सौराहीतिर लिएर आउने गरेको छु। किनभनेदेखि त्यो ग्रुपलाई पनि अब कल्चर पनि जोगाउनुपर्छ उद्देश्यले चलिरहेको छ, यस्तै छ।
दाइ तपाईँ जन्मेको त पारी पदमपुर होइन र?
मेरो जन्म नै पारी साबिक पदमपुरमै, चितवन नेसनल पार्क सौराहाभन्दा पारिपट्टि बस्ती थियो, त्यही नै हो।
कहिले जन्मिनुभयो?
म 2029 साल 7 महिनाको 25 गते।
त्यति बेला त्यो पदमपुरमा बसेर जीवन बिताउँदाखेरि कतिको कठिन थियो?
त्यति बेला अब म जन्मिनुभन्दा अगाडिका मेरा बाबुबराजुहरू त अझै कठिनमा थियो होला सायद, त्यति बेला विकास पनि त्यति थिएन। पछि गएर अलिकति थोरै सहज पनि हुँदै गयो। अब हाम्रो पालासम्म पनि अलिक गाह्रो त गाह्रो थियो, किनभनेदेखि उता नेसनल पार्कको बिचमा बस्ती भएको हुनाले, घनघोर जङ्गलको बिचमा बस्ती भएको हुनाले नेसनल पार्कको नियम र कानुन वनको र त्यसै लगायत त्योभन्दा पनि ठुलो समस्या थियो रापतीको, त्यो जुन हाम्रो अहिले सौराहाको किनार हुँदै बगिराख्यो राप्ती। त्यो खोलाको समस्या थियो, किनभने हामीहरू एउटा नुनको पोको किन्न पनि टाढी नै पुग्ने अवस्था थियो त्यति बेलामा। त्यही भएर त्यो राप्ती कट्नको लागि डुङ्गाकै सहारा लिनु पर्थ्यो र त्यस पछाडि बाढी आउँदा त झन् बाटै क्लोज हुन्थ्यो। हजुर सर।
कहिले खोलाले बगायो तपाईँलाई?
मलाई जानेसम्म खोलाले त बगाएन, तर अब सानैदेखि त्यो खोलाको छेउछाउमा बस्ने भएको हुनाले अलिअलि पौडी पनि जानेको थिएँ। बगाउनु त बगाएको छैन होइन, कहिलेकाहीँ अब मिस्टेकले पानी सानी चाहिँ नुहाउन जाँदाखेरि पौडी खेल्दाखेरि खाइन्थ्यो।
पानी खाइन्थ्यो।
किनभने सानो सानो हुँदाखेरि पौडी सिक्न जान्थ्यौँ बुवाहरूसँग आमाहरूसँग, त्यही खोलामा नुहाउने हामी। पहिला यस्तो खाने पानी धाराहरू घर घरमा थिएन, लुगा धुन पनि त्यो राप्ती खोलैमा हो, अब नुहाउन पनि राप्ती खोलैमा हो। अब त्यतिखेर सानैदेखि खोलेर खेल्न बानी परेको हुनाले त्यति अप्ठ्यारो भएन।
अनि जङ्गल जाँदाखेरि कहिले बाघलाई देख्नुभयो नजिकबाट?
म जङ्गल जाँदाखेरि बाघ त देखिनँ, टाढाबाट चाहिँ बाघै हो भन्ने चाहिँ भयो, तर भालु गैँडाहरू चितलहरू झ्याउसहरू जनावरहरू चाहिँ देखियो, अहिले पनि देखिन्छ।
त्यो त अहिले पनि देखिराखिन्छ।
भालु त हाम्रो टाढी आउने जाने बाटैमा देखिन्थ्यो।
अनि सबैभन्दा बढी दुःख चाहिँ कुन जनावरले दिन्थ्यो तपाईँहरूलाई त्यति बेला?
त्यहाँ बढी दिने जनावर चाहिँ मेरो विचारमा अब त्यो म जन्मिनुभन्दा अगाडि अब कुन जनावर थियो, तर मैले जन्मे देखेअनुसार जानेअनुसार तपाईँको चितलले अलिकति कम दिन्थ्यो, हरिण र चितल जराहरूले। बढी चाहिँ गैँडाले नै दुःख दिन्थ्यो।
हिँडेपछि खेती पनि सर्लक्क बिगारिदिने है, खाने पनि हिँड्ने पनि, खाने भन्दा बढी हिँडेर बर्बाद गर्छ।
हजुर, हिँडेपछि खुट्टाले नखाए खुट्टाले बिगारिदिने, खाए त झन् दुइटैले। हजुर।
अनि त्यो सानो सानोमा त गैँडा लखेट्नलाई तपाईँहरूले कसरी के अभ्यास गर्नुहुन्थ्यो नि?
सानोमा अब यस्तो हुन्थ्यो, अब तपाईँले भने जस्तै पहिले हामी पारी नै अब त्यो जङ्गलको बिचमा जन्मिएको हुनाले अब बालीनाली जोगाउनै पर्ने। कस्तो गर्थ्यो भने हाम्रो बुवाहरू बराजुहरू हजुरबुवाहरूले के गर्थ्यो भनेदेखि बालीनाली जोगाउनको लागि राति मचान बनाएर बस्ने रहेछ, मचान बनाएर बस्ने रहेछ। राति गैँडा आएको बेलामा अनि राँको बालेर लट्ठीको सहारामा राँको बालेर लखट्ने रहेछ। कहिलेकाहीँ त एक्लै पनि लखट्ने रहेछ पहिला पहिला बाउ बराजुहरू। कहिलेकाहीँ अलिकति हान्ने खाले भयो भने सबै त्यो मचानका दाजुभाइले बोलाएर, ए दाजु हो, ए भाइहरू मेरो बारीमा गैँडा आयो, ल तिमीहरू पनि आऊ, त्यो हान्ने गैँडा आएछ भनेर। किनभने उनीहरू देख्दा देख्दा चिनिने रहेछ, ठाडे हान्ने पनि गैँडा हुनाले सबै त्यो मचानका दाजुभाइ जम्मा भएर लखट्ने गर्थ्यो। हामीले पनि त्यही गऱ्यौँ, उहाँहरूले जुन अभ्यास गरेको थियो त्यही अभ्यास हामीले पनि गऱ्यौँ। हामी पनि मचान म पनि जाने गर्थेँ, त्यही लठी र राँकोले उ गर्थेँ। र अर्को कुरो त्यसलाई डराउनको लागि टिनको बजाउने क्या, उतापट्टि दुईवटा किला गाड्ने अनि माथिपट्टि फेरि त्यो किला बाँध्ने, लठी बाँध्ने काठमा, त्यसमा टिन बाँध्ने अनि टिनमा ड्याङ ड्याङ त्यो काठले गुलेली जस्तै ठुलो काठ बाँध्ने र अनि त्यो काठमा डोरी बाँधेर त्यो मचानमा लिएर जाने क्या, अनि उतै मचानबाट डोरी टानेर ड्याङ्ग त्यो टिनमा छोडिदिने, घन्टी बजाए जस्तै।
काठमाडौँ टिन ठोक्ने, गुलेली।
त्यस्तो पनि गरियो हजुर, यसरी नै धपाइन्थ्यो। त्यस्तै हजुर।
कहिले छ्याक्कै गैँडाको मुखैमा पर्नुभयो?
म गैँडाको मुखमा पारी पदमपुर हुँदाखेरि पनि हामीले कल्चर गर्थ्यौँ, थारू कल्चरले।
ए
जसरी म सौराहामा कल्चर लिएर आउने गरेको छु हजुरहरूको होटलमा, त्यस्तै पारी हुँदा पनि सौराहामा हामी कल्चर देखाउन आउने गर्थ्यौँ राप्ती तरेर। त्यति बेला साइकल काँधमा बोकेर राप्ती तार्थ्यौँ, अनि तारेर फेरि चढ्थ्यौँ, त्यसरी आउँथ्यौँ। त्यो बेलामा चाहिँ हामी घर फर्किने बेलामा 12-1 बज्थ्यो। त्यति बेला हाम्रो कल्चर ग्रुप पनि थोरै थियो, 2-3 वटा मात्रै थियो। अनि हामी 12 बजेसम्म कल्चर देखाउनु पर्थ्यो। त्यति बेलामा 12 बजेतिर फर्किने बेलामा चाहिँ गैँडाको मुखमा परेको छौँ हजुर, परेको छौँ। अब धेरै त्यो हान्ने गैँडा भएको भए हामीले मार्थ्यो होला, तर त्यो ऊ पनि डरायो, धेरै मान्छे देखेर हामीसँग लठी पनि हुन्थ्यो।
ऊ पनि डरायो हामीसँग।
अनि तर जे होस् नजिक त नजिकै परेको छ।
यो थारू समुदायका मान्छेहरू अलि बढी नदी किनारमा बस्न रुचाउँछन्।
हजुर
पानी नभइकन त उहाँहरूलाई हुँदै हुँदैन, माछा नभई त थारूको खाना नै बन्दैन भनेर भन्ने गरिन्छ।
हजुर हो
हजुर यत्रो ठुलो राप्तीको किनारमा बसेर हुर्किएको मान्छे, धेरै थारू समुदायहरू त्यहाँ हुनुहुन्थ्यो, पछि पदमपुर सरेर अहिले उता नयाँ बस्ती सरुवा भयो।
हजुर हजुर नयाँ बस्ती सर्नु
अनि त्यो कस्तो तपाईँहरूलाई अप्ठ्यारो भएन त्यसले?
अब यस्तो सर, तपाईँको अप्ठ्यारो महसुस पक्कै पनि भयो हामीलाई है। हामीभन्दा पनि हाम्रो पुरानो पुस्तालाई झन् अप्ठ्यारो भयो, किनभने हामी थोरै त बरु नयाँ युगमा अलिअलि अलिअलि प्रवेश भइसकेको थियौँ, तैपनि असर त हामीलाई पनि पर्यो। किनभने तपाईँले भने जस्तै थारूहरू जङ्गलको किनारमा बस्ने अनि जङ्गलकै सागसब्जी खाने बानी अर्ग्यानिक होइन, अब तपाईँको धेरै थरीको पाइन्थ्यो। अनि माछा घोङ्गीहरू होइन, अनि अर्को एउटा त्यो सितुवा भन्छ हाम्रो भाषामा, नेपाली भाषामा त्यसलाई के भन्छ, त्यसको पनि सितुवाको पनि भित्रको मासु नै हो घोङ्गीको ऊ जस्तै, त्यो पनि घोङ्गीको प्रकारमा पर्छ। अब तपाईँको कस्तो भने थारूहरूको बस्ती पहिलेदेखि किन भएको भने त्यो मेन कुरो माछा घोङ्गीहरू नै मन पराउने भएको हुनाले त्यस्तो जङ्गलको छेउछाउमा राप्तीको छेउमा बस्ने असर त पर्यो सर। अब असर पर्दा पर्दै पनि बाध्यता पनि पर्यो। हेर्नुहोस्, हामी सर्नलाई मेन कुरो नेसनल पार्कको नियम कानुन अनि रापतीको कटान, किनभने त्यहाँ दसौँ बिघा भएको मान्छे पनि रापतीले काटेर खोलै बगेको थियो। अब लाल पूर्जामा जग्गा छ, लाल पूर्जा हेर्दाखेरि तपाईँको 5-6 बिघा छ हेर्नुहोस्, तर खेती गर्नलाई 10 धुर पनि बाँकी छैन।
जग्गा छ।
त्यही भएर त्यो बाध्यता पनि थियो, तटबन्धन पनि त्यति बेलाको सिस्टम थिएन। अनि त्यसरी गर्दाखेरि अलिकति परिवर्तन हुनपर्छ भनेर मात्रै सरेन, तर अप्ठ्यारो त छ हेर्नुहोस्।
हजुरहरूको यो समुदायमा, थारू समुदायमा विशेष गरी पारी पदमपुर हुँदाखेरि गुरौहरू हुनुहुन्थ्यो।
हजुर
गुरुहरूले धेरै राम्रा राम्रा उपचारहरू गर्नुहुन्थ्यो, हस्पिटल जानु पनि पर्दैन थियो, तन्त्र मन्त्रदेखि लिएर ठुलो ज्ञान थियो।
हजुर हजुर
अहिले ती चिजहरू हराउँदै गए भनेर भन्ने गरिन्छ नि।
हजुर, पक्कै पनि सर, यो तपाईँको कुरोमा दुई मत छैन, यो पक्कै पनि तपाईँको कुरामा सत्यता नै लुकेको छ। अब के छ भनेदेखि पहिला पहिला मेडिसिनको औषधिको जमाना थिएन, त्यति बेला तपाईँको म पनि सायद तपाईँको 12-13 वर्षको उमेरसम्म म पनि त्यही गुरु झाँक्रीकै औषधि, जङ्गलको जडीबुटी होइन, अनि त्यो झाँक्रीले हाम्रो थारू गुरुले फुकफाक गरेको भरमा तपाईँको हाम्रो ज्वरो हट्ने, अरू अरू रोगहरू पनि हट्ने, पेट दुख्नलाई हट्ने, सबै भनौँ न अहिले जति पनि मेडिसिनबाट औषधिबाट औषधि उपचार भएको रोगहरू मलाई लाग्छ त्यही हाम्रो समुदायमा भएका गुरुबाट नै सन्चो हुन्थ्यो। तपाईँको अब के छ भनेदेखि अहिले लोप भएकै हो सर, यसमा दुई मत छैन। अब अहिलेको यो 21औँ शताब्दी भनेर हामी थारूहरूको युवाहरू पनि हुन त धेरै विद्वानहरू छन्, अब यसलाई अन्यथा नलियोस् होइन, यो अन्यथा नलियोस्। हुन त 21औँ शताब्दीको उमा जानुपर्छ, तर पनि हाम्रो थारू समाजमा लोप भएकै छ। किनभनेदेखि त्यो मलाई लाग्छ यो औषधि उपचार निस्किएपछि अलिकति अन्धविश्वास गर्यो कि जस्तो पनि लाग्छ मलाई, तर यो सही सत्य नै हो जस्तो पनि मलाई लाग्छ। त्यो लोप हुनु हुँदैन, तर विडम्बना छ।
हजुर एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, हजुर राज्यको एउटा निकाय पनि हो।
हजुर
अब हामीले त्यो पुरानो ज्ञान, पुरानो सिपलाई बचाउनको लागि हाम्रो नगरपालिकाले, हाम्रो वडाले कस्ता खाले प्रयासहरू गरेको छ?
हजुर,
यदि छैन भने के गर्नुपर्छ?
हाम्रो नगरले र वडाले हामीले कहिलेकाहीँ चाहिँ त्यसको बारेमा छलफल चाहिँ विषय राख्ने गर्छौँ। र अब बुढापाकाहरूले त राम्रै हो भन्छन्, अहिलेको युवाहरूलाई सम्झाउनको लागि हामीले सभा गोष्ठी चाहिँ कहिलेकाहीँ गर्छौँ। र विशेष गरी हाम्रो अहिले थारू कल्याणकारिणी भन्ने सभा मार्फत पनि यस्ता कार्यक्रम धेरै आउँछ। नगरले वडाले पनि त्यसलाई सहयोग गरेको छ। मलाई लाग्छ यसको लागि हामीले नगर र वडाबाट पनि पहल गर्नुपर्छ र हामी खुद, म मात्रै होइन कि हामी सम्पूर्ण थारू समुदाय नै यसलाई हामीले फेरि उजागर गर्नुपर्छ भन्ने सोच चाहिँ हामीले निकाल्नुपर्छ। किनभनेदेखि मेरो विचारमा त्यो जुन औषधि अहिले निस्किएको छ त्यही गुरुहरूले युज गरेको जडीबुटी जङ्गली झाडीबाट नै बनेको हो।
मात्र अलिकति फरक के छ भनेदेखि उहाँहरू सिधै युज गर्नुहुन्थ्यो भनेदेखि त्यो पछि प्रशोधित गरेर औषधि बनेको। तर यसको लागि नगरपालिका र वडाले पनि केही कार्यक्रम ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। र अब सकेको एउटा दुईवटा कार्यक्रम हामी ल्याएको छौँ। यही मैले अघि नै भने थारू कल्याणका सभा चितवनको मार्फत हामी गरेको छौँ, वडाबाट पनि गरेका छौँ, पहल गरेका छौँ। तर अलिकति गाह्रो पनि छ।
नयाँ पुस्ताले सिक्न चाहेन कि हजुर पनि आफैमा एउटा युवा हुनुहुन्छ, अझै पनि हजुर आफैले स्वयं पनि जसरी आज एउटा संस्कृति बचाउनको लागि भनेर जलेश्वर चौधरी लागिरहनु भएको छ, त्यसै गरी त्यो गुरुहरूको ज्ञानलाई बचाउनको लागि, उहाँहरूले जानेको सिपलाई बचाउनको लागि धेरै जलेश्वरहरू समाजमा छन् होला नि त।
हजुर, पक्कै पनि म जस्तै धेरै जलेश्वरहरू छन् र मेरो कोसिस चाहिँ के छ भनेदेखि जारी त्यही म जस्तै जलेश्वरहरूलाई जम्मा गरेर यसलाई उजागर अगाडि बढाउन पायो भने धेरै अझै राम्रो हुन्थ्यो भन्ने मेरो धारणा छ। र मैले आफ्नो तर्फबाट सकेको अब कोसिस जारी नै गरिराखेको छु र गर्नेछु पनि, प्रतिबद्धता म जनाउँछु।
सँगसँगै फेरि म थोरै पदमपुरतिरै फर्किन मन लाग्यो।
हजुर
2050 सालमा धेरै ठुलो बाढी आयो, धेरै जनधनको क्षति भयो, त्यति बेला तपाईँ त्यहीँ हुनुहुन्थ्यो, त्यति बेलाको स्थिति कस्तो थियो अलिकति बताइदिनुहोस् न।
हजुर, म
मानिसमा कस्तो खाले प्रभाव पर्यो, जनधनको क्षति कस्तो भयो र मान्छेहरू किन चाहिँ एकदम त्यसमा चाहिँ त्यो अप्ठ्यारोबाट चाहिँ किन एकदम छिटो त्यहाँबाट भाग्न पाए हुन्थ्यो भन्ने गरेर आत्तिए?
त्यति आती हजुर, धन्यवाद। यो के छ भनेदेखि 50 सालको बाढीभन्दा अगाडि पनि पदमपुरवासी, साबिक पदमपुरवासी पहिला पहिला त्यसलाई सन्झोट परगना पनि भन्थ्यो, सन्झोट पदमपुर सन्झोट लेख्ने गरिन्थ्यो। के छ भनेदेखि 50 सालभन्दा अगाडि पनि पीडित धेरै नै थिए। मैले अघि नै पनि पस्ट्याएको छु हजुरसँग। राप्तीले गए पनि त्यतिकै पीडा दिएको थियो, उता जङ्गली जनावर, उता तपाईँको हाम्रो आर्मी प्रशासन वनको नियम मान्नै पर्ने।
जनावरले पनि पीडा दिएको थियो,
अब तपाईँको आधा जग्गाभन्दा पनि पुरै जग्गा खोला बग्ने। अनि नेसनल पार्कको नियम के छ भनेदेखि खोला जता जता गयो नेसनल पार्कको वनको एरिया त्यही हुने रहेछ। हाम्रो नमरी जग्गा खोलै बगे पनि त्यो वनको भयो भन्ने त्यति बेलाको भाष्य थियो।
वनको भयो।
पीडित धेरै नै थियो। तर 50 सालभन्दा यतापट्टि त्योभन्दा अगाडि पनि तपाईँको त्यहाँको प्रत्येक वर्ष बाढीले हामीले त्यो पहिला पहिला बुढापाकाहरूले हाम्रो बाबुबराजुले घैया छर्ने गर्थ्यो, त्यो घैया छिटो पाक्थ्यो। त्यो धानको बरन्डै थारूहरूले बरन्डा भन्थ्यो त्यसलाई, कुन्योलाई लामो बनाउने गर्थ्यो बरन्डा, धान यसरी लगाएर कुन्यो यस्तो लगाउँथ्यो भनेदेखि बरन्डा त्यहाँ लामो लगाउँथ्यो। त्यो घैया धानको बरन्डा पनि तपाईँको बगाउने गर्थ्यो बाढीले। यतापट्टि तपाईँको जयमङ्गला भन्ने ठाउँतिर धेरै होचो थियो। अनि हाम्रो गाउँको चौर अलिकति लामो थियो, उक्लिँदाखेरि त्यो चौरै उक्लिन्थ्यो। त्यो चौर उक्लिने बित्तिकै जयमङ्गला र बनकटा गाउँ, यो लगभग मर्चौली गोठवा भन्ने गाउँ अनि भवानीपुर आधा गडौली सबै पर्थ्यो। अनि तपाईँको 50 सालको बाढीमा के भनेदेखि झन् ठुलो आयो। झन् ठुलो आएपछि त्यति बेला तपाईँको हाम्रो गाउँमा पनि कुनै वर्ष पानी पसेको थिएन, तर 50 सालको बाढीले हाम्रो गाउँमा पनि पानी पस्यो। गाउँ पानी पसेपछि हाम्रो गाउँमा पानी पसेपछि झन् यो बनकटा जयमङ्गला जुन मैले गोठवा भवानीपुर भनेको छु, सिमरा पनि भन्थ्यो होला सायद, त्यो गाउँ त झन् झन् त्यो पानीमय नै भयो क्या, मय भयो। त्यसपछि झन् आत्तिए। त्यही 50 सालको बाढीले गर्दाखेरि तपाईँको पहिला जग्गा पहिरो गएर राप्ती खोलाले काट्थ्यो भने त्यो 50 सालले उक्लेर जम्मै जग्गा पुर्थ्यो। हेर्नुहोस्, जम्मै जग्गा पुर्दिएपछि बालुवै बालुवा भयो। जुन राम्रो धान भइराखेको थियो बाली नाली, त्यो बालुवै बालुवा भयो। बालुवै बालुवा भएपछि त्यसमा तपाईँको खेतीयोग्य भएन। तपाईँको 50 सालले पुर्यो, त्यस पछाडि तपाईँको त्यहाँ त अब खेती लाउन सकिएन, काँसै काँस उम्रियो क्या, काँसै काँस उम्रियो। अब त्यो काँसको ज्वरा कति फाल्न सकिन्छ? अनि झन् मान्छे आत्यो। अब भएको अलिअलि जग्गा पनि अरू राप्तीले कटान गर्यो।
भएकोमा फेरि राप्ती आएर सबै बाढी त्यो बालुवा भयो। त्यति बेला धेरै हानि नोक्सानी भयो, घरहरू बगायो, धानहरू त्यो कुनियो मैले जुन भनेको छु कुनियो बरन्डा धेरै नै हानि नोक्सानी भयो। त्यति बेला तपाईँको जङ्गली जनावरलाई पनि धेरै हानि नोक्सानी गर्यो। त्यो बेलामा गैँडा पनि धेरै बगाए, त्रिवेणीसम्म पुगे। अनि तपाईँको यो चितल बँदेल जराईहरू त कति मरे कति त्यो भनेर साध्य छैन त्यो बेलामा। अनि त्यो 50 सालको बाढीले झन् आत्तिएको हो। त्यस पछाडि तपाईँको झन् आत्तिएपछि त्यति बेला मलाई लाग्छ अब त हामी यहाँ बस्न सकिँदैन भनेर उठ्नै पर्छ भन्ने भावना गरेर त्यहाँका अगुवाहरू त्यति बेला गाउँ पञ्चायत गाविस थियो, अनि वडा प्रतिनिधिहरू अहिलेको वडा प्रतिनिधि भने जस्तै त्यति बेलाका हाम्रा अगुवाहरू होइन अब त हामी यहाँबाट सर्नै पर्छ, कसरी हुन्छ सर्नुपर्छ भनेर त्यो भनिसकिसकेपछि त्यहाँका अगुवाहरू सबै डेलिभरी गएको थियो काठमाडौँ। त्यति बेला मलाई जानेसम्म लाग्छ त्यति बेला हाम्रो पार्टीकै हिसाब गऱ्यो भने पार्टीको कुरो गऱ्यो भनेर फेरि यो मिडियामा अर्को नगरोस् हुनुहुन्छ, अब त्यसलाई यो अहिले त्यसरी नसोधियोस् भन्ने मैले बिन्ती अनुरोध गरेँ।
होइन, पार्टीमा जोडिएका मान्छे त हुनुहुन्छ नि त।
त्यति बेलाको कहानी अब भन्न त पऱ्यो। तत्कालीन स्वर्गीय हाम्रो गिरिजा प्रसाद कोइरालाज्यू सायद प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यही बेलामै त्यहाँका अगुवाहरू गएर कुरो राख्दाखेरि उहाँले प्रतिबद्ध जनाउनु भएको थियो, तपाईँहरूलाई मैले जसरी नि त्यो दुःखको खाल्टोबाट निकाल्छु भनेर प्रतिबद्ध अनुसार उहाँकै पहलमा तपाईँको लगभग नेपाल सरकारबाट स्वीकृत भएर त्यो बस्ती यता सारिएको हो, त्यो बस्ती सारिएको हो सर।
अहिले त्यो बस्ती सरेपछि चाहिँ हजुरहरू खुसी हुनुहुन्छ? उता भरतपुरबाट पनि नजिक भयो, टाढीबाट पनि नजिक भयो, अब अहिले त सहर भयो ठुलो, अत्यन्तै व्यवस्थित किसिमको बसाइ छ, जग्गाको मूल्य पनि धेरै परेको छ, जङ्गली जनावरहरू त अलिअलि आउँछन् होला तर पहिलाको जस्तो त छैन।
अब हजुर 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 हजुर
अनि हजुरले देख्दै गर्दाखेरि चाहिँ त्यो आफूले बाल्यकाल बिताएको त्यो पदमपुर, त्यो जङ्गल, ती चराचुरुङ्गी, त्यो सबै चिजहरू जहाँ तपाईँले लामो समय बिताउनु भएको छ, त्यो बालापन, ती सबै चिजले अझै पनि कहिलेकाहीँ त्यो पदमपुरतिर जान पाएँ भनेर 50 सालपछि छोडेपछि अहिले पछिल्लो समयमा 15 वर्ष 10 वर्षपछि त्यहाँ जानु भएको छ कि छैन?
हजुर म त्यहाँ अहिलेसम्म गएको त छैन, तर जान्छु भनेर सोचेको छु, किनभने पुरानो ठाउँ हो है। मेरो साथीहरू चाहिँ जानुभएको छ, मेरै गाउँका साथीहरू बाहिर जानुभएको छ, म पनि एकपल्ट जान्छु भनेर सोचेको छु।
ए ओके, के भने साथीहरूले के भन्छन्?
साथीहरूले जे होस् अहिले गएर त्यहाँ सबै जङ्गल छ अनि पुराना आँप कटहरहरू पनि छ, रमाइलै छ भन्ने भयो। जनावरहरूलाई खेल्नलाई राम्रो भएको छ। अब हामी पनि त्यहाँबाट सरेर ठिकै भएको, किनभने राप्तीले दुःख दिएको थियो। यतापट्टि तपाईँले भनेअनुसार सुविधा पनि ठिकै छ, भरतपुर नजिकै हस्पिटल आउनलाई गाह्रो हुन्थ्यो उताबाट, राति तपाईँको डुङ्गैमा तर्ने हो, बाढीमा त बिरामी भए पनि उतै बस्नुपर्छ। ठिकै छ, खुसी नै छौँ।
अनि हजुर त्यहाँ बसेर लामो समय बिताउनु भयो, सौराहासँग चाहिँ कसरी पदमपुरवासीहरू त्यहाँको उत्पादनदेखि लिएर त्यहाँको श्रमिकहरू सौराहा जुन एउटा पर्यटकीय क्षेत्रसँग चाहिँ कसरी जोडिएको थियो त्यति बेला?
होइन, त्यति बेलादेखि नै अहिलेसम्म राम्रै छ। यो तपाईँको पहिला पहिला सौराहामा धेरै होटल त थिएन सुरुवातमा, तैपनि राम्रै थियो, किनभनेदेखि पारीको तपाईँको कल्चरदेखि लिएर त्यहाँका सागसब्जीहरू तरकारीहरू सौराहामा होटलमा कहिलेकाहीँ ल्याउने गर्थ्यो होइन। अनि राम्रै थियो, जे होस् सौराहा र पदमपुर, साबिक पदमपुरको कनेक्सन राम्रै थियो।
दाइ मलाई एउटा कुरा भन्नुहोस् न, तपाईँले पहिलोपटक त सधैँ चाहिँ अब थारू जातिहरू त विशेष गरेर अलि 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 कालो पनि हुन्छन् होइन, यसले यो चाहिँ अलि पछिल्लो समय मिक्स विवाहहरू हुन थालेपछि अलि फरक भयो, नभए झट्ट चौधरी अलिकति अलि अलि कालो कालो हुने पुरानो काकाहरूलाई देख्दा अहिले पनि त्यो देखिन्छ होइन।
हजुर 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 हो, फरक भयो, कालै हुन्छ, कालै हुन्छ।
तर पहिलोपटक त खैरे पुरै सेतो गोरो मान्छे सौराहामा आएर देख्दा तपाईँलाई कस्तो अनुभूति भएको थियो?
त्यति बेला तपाईँको बहुत खुसी लाग्थ्यो, किनभने तपाईँको त्यति बेला हामी यो अमेरिका टुरिस्ट भनेको के हो भन्ने त्यति थिएन नि। अब दुई चारवटा अमेरिका र त्यो गोरो मान्छे आउँदाखेरि बहुत खुसी लाग्थ्यो। अनि हामी सानो सानो हुँदाखेरि भनौँ न, हाम्रै पदमपुरमा पनि जाने गर्थ्यो। हामी पछि पछि सानो बुढा मान्छे त्यो गेस्टहरू गाइडहरू लिएर जान्थ्यो, हामी पछि पछि जान्थ्यौँ के। अनि त्यो गोराहरूले चक्लेटहरू यताउता दिने गर्थ्यो के, राम्रै लाग्थ्यो।
पहिलोपटक खैरे देखेको याद छ तपाईँलाई? सम्झिनुहुन्छ?
मैले पहिलोपटक खैरे देखेको लगभग त्यही 12-14 वर्ष हुँदाखेरि देखेको थिएँ, हाम्रै गाउँमा लिएर गएको थियो। हजुर।
हेरेको हेरै हुनु भएन?
हेरेकै हेरे पनि भयो, अनि लामो पनि हुने रहेछ। अनि त्यति बेला म बुढापाका पनि मभन्दा पनि जेठापाटा पनि हो कति अर्को मान्छे भन्ने भन्थ्यो कि।
रमाइलो थियो।
रमाइलो थियो।
अनि हजुर सौराहामा पहिलोपटक नाच गर्न आउँदाको दिन याद छ?
हजुर याद छ,
कुन होटलमा थियो?
हामी सौराहामा नाच गर्नुभन्दा अगाडि तपाईँको अहिले पनि त्यो होटल छ जो आर्मीको क्याम्पको अगाडिपट्टि टाइगर क्याम्प, जसले अहिलेभन्दा 20 वर्ष अगाडि त्यहाँ अब ठुलो ड्याम बाँधेर मलाई लाग्छ त्यो सौराहाको त्यो जुन होटल रेस्टुरेन्टहरू छ त्यो जङ्गल त्यो छेउको राप्तीको सायद त्यो ड्यामले गर्दा पनि बचत बगेको जस्तो मलाई लाग्छ अनुभूति।
टाइगर क्याम्पमा। बच्यो।
त्यति बेला हामी काम गर्न आउँथ्यौँ, म पढाइ छोडिसकेको थिएँ त्यति बेला, अनि रोजगार थिएन। मेरा मामाहरू मेरा काकाहरू दाईहरू त्यो होटलमा काम गर्न आउँथ्यो मजदुरी, म उनीहरूसँग आउने गर्थ्यौँ। र त्यति बेला तपाईँको त्यो साहुजीले उहाँ साहुजीले नै हामीलाई प्रोत्साहन गर्नुभयो। अहिले पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, भेट चाहिँ भएको छैन, धेरै वर्ष भयो भेट भएको छैन। अनि उहाँले प्रोत्साहन गर्नुभयो कि दुई तिनवटा कल्चर थियो, तिमीहरू पनि एउटा कल्चर बनाऊ, यहाँ काम गर, म दिनभरि काम दिन्छु, अनि बेलुका नाचेर पनि जाऊ, पैसा पनि लिएर जाऊ भनेर।
पैसा पनि लिएर जाऊ।
अनि उहाँले प्रोत्साहन गरिसकेपछि हामी कस्यौँ, कसेपछि हामी सुरु गरेको हो। सुरुमा हामी त्यही टाइगर क्याम्पबाटै नै नाच सुरु गरेको। त्यति बेलामा तपाईँको हामी आएर त्यही टाइगर क्याम्पमै काम गर्थ्यौँ। बिहानै हामी त्यो कल्चरको सामानहरू जो जो आउँथ्यो त्यो काम गर्न ज्याला मजदुरी, हामी बिहानै त्यो आफ्नो कल्चरको सामानहरू लट्ठी डम्फू सम्फू सबै बोकेर आउँथ्यौँ। र जो साथी पछि आउँथ्यो उनीहरू पछि आउँथ्यो। अनि बिहानै बोकेर आउँथ्यौँ, दिनभरि त्यहीँ काम गर्थ्यौँ, बेलुका चाहिँ खाजासाजा खाएर अनि एकैचोटि नाचेर त्यही होटलमा नाचेर अनि घर जान्थ्यौँ। पछि पछि त्यहाँबाट सुरुवात गरेपछि हामीले बिस्तारै बिस्तारै अरू होटल पनि पायौँ सर।
अरूले पनि विश्वास गर्न थाल्नुभयो, अरूले पनि बोलाउन थाल्नुभयो।
हजुर हो।
त्यति बेला नाचेको पैसा कति आउँथ्यो नि?
त्यति बेला मैले जानेको सर सुरुमा हामी त्यति बेला हामी नाचेको सर सुरुमा 300 हो।
300मा नाच्नु भएको,
एक घन्टाको 300मा नाचेको सर।
300मा नाच्नु भएको थियो। कतिजना हुनुहुन्थ्यो नि?
हामी त्यति बेला 16-17 जना थियौँ, 18 जना।
16-17 जना, 18।
हजुर, ढोलक बजाउने नाच्ने गरेर 17-18 जना थियौँ।
अनि खैरेले कहिले तपाईँलाई टिप्स दियो?
त्यति बेला हाम्रो ज्याला 300 थियो। अनि अब त्यो बेलामा 300 पनि 3000 काम गर्थ्यो क्या।
गर्थ्यो।
त्यही भएर अब त्यो पुग्थ्यो हामीलाई। खैरेले टिप्स दिन्थ्यो, राम्रो दिन्थ्यो टिप्स। तपाईँको त्यति बेला खैरेहरू 4-5 जना भए पनि टिप्स राम्रो आउँथ्यो। हजुर, खुसी हुन्थ्यो, हाम्रो कल्चरदेखि एकदम खुसी हुन्थ्यो क्या। अनि खुसी भएरै भनौँ न टिप्स दिन्थ्यो
अहिलेसम्म सबैभन्दा धेरै टिप्स पाएको याद छ कति पायौँ भनेर?
त्यति बेला।
त्यो सबैभन्दा धेरै तपाईँले हुन्छ नि
त्यही त त्यति बेलाको हामीलाई 5000सम्म टिप्स दिएछ।
है, 300मा नाच्ने बेलामा 5000 टिप्स।
हजुर, 5000 पनि टिप्स आएको छ नेपाली 5000।
हजुर।
अनि कोही कोही चाहिँ तपाईँको नेपाली पैसा नभएकोले डलरै दिन्थ्यो। हजुर,
अनि लगेर सार्दाखेरि ठुलै पैसा आउने।
ठुलै पैसा आउँथ्यो त्यति बेला। अब हामी भर्खर भर्खर कल्चर गरेको सर,
हजुर।
तपाईँको $1 टिप्स दिँदा पनि हामीले त धेरै खुसी हुन्थ्यौँ सर।
ठिक छ, समयले कोल्टे फेऱ्यो है, अब अहिले त फरक भयो।
हजुर
अनि हजुरले त्यति बेला पनि कल्चर देखाउनुहुन्थ्यो, कल्चरमा जोडिनु भएको थियो।
हजुर
अहिले पनि पछिल्लो समय फेरि त्यो टुटेको कल्चरलाई फेरि जुटाएर सौराहामै आएर अहिले हजुरले यो सांस्कृतिक कार्यक्रमहरू होटलहरूमा गएर देखाउने गर्नुभएको छ, संस्कृतिको पनि जगेर्ना गर्नुभएको छ, दाजुभाइ दिदीबहिनीलाई रोजगारीको पनि सिर्जना गर्नुभएको छ।
हजुर
यही देशमा बस है भनेर उनीहरूलाई हजुरले एउटा मोटिभेसन पनि गर्नुभएको छ। त्यति बेलाका मान्छेसित काम गर्दा कतिको सजिलो थियो र अहिलेका मान्छेसित काम गर्दा कतिको सजिलो छ अथवा अप्ठ्यारो छ?
बहुत तपाईँ यो अलिकति गहनै विषयमा तपाईँले प्रश्न गर्नुभयो। यसलाई मैले सजिलै भाषामा भन्दाखेरि अलिकति फरक छ मेरो अनुभव है त। यसलाई भनौँ न, सुन्ने मेरा दाजुहरू, काकाहरू, मित्रहरू, मेरा साथीहरू, दिदीबहिनीहरूले यसलाई अन्यथा नलिकन थोरै फरक चाहिँ छ है। मेरो अनुभव, मेरो आफ्नो अनुभव पहिलाको र अहिले पनि धेरै थोरै फरक छ। किनभनेदेखि पहिलाको तपाईँको त्यो कल्चर ग्रुपमा लिडिङ गर्न सजिलो थियो। एकपल्ट हामीले यसो गरौँ है भने बित्तिकै सबैले झापचुप गर्थ्यो। अहिले चाहिँ अलिकति यो बुझेर पनि हो कि नबुझेर पनि हो कि अलिकति कतै न कतै उसको कुरो मात्रै किन मान्ने भन्ने पनि वातावरण भयो कि जस्तो पनि शङ्का मलाई लाग्छ।
लाग्छ।
हजुर, अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्छ, तर पनि त्यो अप्ठ्यारोलाई चिर्दै गएर समाज बनाउने हो। अहिलेसम्म त्यो अप्ठ्यारोलाई मैले चिरेर चाहिँ अहिलेसम्म मिलाएरै राखेको जस्तो लागेको छु, लागेको छ।
पक्कै पनि पहिला जस्तो कुनै पनि कुरा सजिलो छैन, हरेक कुरा अप्ठ्यारा छन्।
हजुर हजुर
यो कल्चरल टिमलाई मिलाउनु पनि अहिले त फेरि एउटा टिम बिल्डअप गर्नुहुन्छ, फेरि फ्याट्ट एकजना विदेश जान्छ, फेरि अर्को विदेश जान्छ। त्यति बेला त यस्तो चलन थिएन। एउटा टिम बनाइसकेपछि दशौँ वर्षसम्म तिनै टिमका मान्छेले काम गर्थे।
हो।
अलि यो नयाँ मान्छे आउने जाने आउने जाने आउने जाने हुँदाखेरि यो समूहलाई कतिको चाहिँ अप्ठ्यारो पर्छ?
अब यस्तो छ, त्यही हजुरले भने जस्तै केटाहरू प्रायः जसो पढे लेखेका हुन्छन्। अब उहाँहरूको दिमागमा पनि म जस्तै कल्चर जोगाउनुपर्छ भनेर मैले कुरो राख्दाखेरि आउनुहुन्छ, कल्चरमा आउनुहुन्छ, साथ पनि दिनुहुन्छ। तर तपाईँले भने जस्तै फेरि उहाँहरूको दिमागमा विदेशै आजकलका युवाहरूलाई अनि अलि अप्ठ्यारो पर्छ। केटाहरूलाई सिकायो सिकायो, तपाईँले भने जस्तै एकदम मेहनत गरेर मैले उनीहरूलाई ट्यालेन्ट गराउँछु। ट्यालेन्ट भइसकेपछि फेरि उहाँहरू भिसा लागेपछि विदेश पलायन हुन्छ, फेरि मेरो एउटा खेलाडी घट्छ, क्या साथी घट्छ, दुई चारवटा घट्छ, फेरि अर्को गर्दा गर्दा तपाईँको अहिले के गरेको छु भनेदेखि हुन त हाम्रा होटल व्यवसाय सरहरूले, साहुजीहरूले केटाकेटी मिक्स लिएर आउनुहोस् है भन्नुभयो भन्ने सल्लाह दिनुभएको थियो। तर अहिले आएर तपाईँले भने जस्तै केटाहरू पलायन भएको देखेर मलाई दुःख पनि लाग्यो। अब हाम्रो नेपालको अब अवस्था पनि त्यस्तै छ, सबै बेरोजगार। सकेसम्म मेरो धारणा के भनेदेखि यही कल्चरलाई जोगाएर हामीले आफ्नो कल्चर पनि जोगाउने, अब दुई चार पैसा आम्दानीको पनि स्रोत बनाउने भन्ने मेरो सोच हो। तथापि केटाहरू विदेश पनि जान खोज्छ, रोक्नु पनि भएन पढे लेखेका केटाहरूलाई। अब मैले के सोचेको भने अहिले अब मैले महिला ग्रुप, किन यो महिला पुरै महिला ग्रुप बनाएको छु। किन महिला ग्रुप बनाएँ भने जस्तो सर तपाईँको त्यही तपाईँले भने जस्तै केटाहरूलाई सिकायो सिकायो मिहिनेत गरेर अनि फेरि उनीहरू पलायन भइदिने, अनि फेरि मेरो ग्रुप घट्ने भएको हुनाले अहिले महिलालाई बनाएपछि महिलाहरू घरकै काम धाम हेर्ने, अनि दिनभरि घरको काम गर्ने, खेतीपाती आफ्नो बारी यता भात भान्सा अनि बुढाहरूलाई पढाउने लेखाउने र बेलुका आएर एकछिन सौराहामा पनि नाच्ने भएको हुनाले कल्चरको ग्रुप राम्रो हुने भएको हुनाले अहिले महिला महिला राखेको छु सर।
दिनभरि हेर्छन्। अनि महिलाहरूको टिमले अझ बढी प्रभावकारी ढङ्गले नाच देखाउनु भएको छ, सँगसँगै धेरैले मन पराइदिनु पनि भएको छ।
हजुर हजुर हो
अब हामीले धेरै पटक गैरीबारी रिसोर्टमा पनि हामीले 20औँ पटक नाच देखाइसकेका छौँ होइन, साह्रै राम्रो पनि छ, दिदीबहिनीहरूले राम्रो पनि गर्नुहुन्छ।
हो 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 हजुर हजुर हजुर
अझै राम्रो गर्नको लागि पनि हामी अनुरोध गर्छौँ, यो टिम लिडरलाई चाहिँ सुनिदिनु होला, राम्रो गरिदिनु होला पनि भनौँ।
हजुर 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 हजुर
उहाँहरूले पनि पक्कै पनि यो कार्यक्रम हेर्नुहुनेछ। यो कार्यक्रम हेरिसकेपछि तपाईँहरू सबैजनाले आफ्नो लिडरले भनेको मानेर यो संस्कृति बचाउनको लागि अझै मनैदेखिबाट लाग्दिनको लागि पनि हामी कार्यक्रम कर्मका कुराको टिमको तर्फबाट यहाँहरूलाई अनुरोध गर्छौँ।
हजुर।
सँगसँगै थारू जातिका मुख्य चाडपर्वहरू चाहिँ के के रहेछन्?
हामी थारू जातिको मुख्य चाडपर्व सर महिला दिदीबहिनीहरूकोमा जितिया, अनि त्यस पछाडि जितियापछि हाम्रो यमोसा आउँछ सर। पहिलाको है एकदम हाम्रा बाउ बराजुले मानेको
यमोसा, त्यो यमोसा भन्ने त मैले पहिलो पटक सुन्दैछु।
जितिया, यमोसा, पितृ औँसी।
ए पितृ औँसी, ओके।
हजुर, हाम्रो थारू भाषामा यमोसा, हाम्रो नेपाली भाषामा पितृ औँसी।
यमोसा, पितृ औँसी,
हजुर, त्यही पितृ औँसीलाई यमोसा, यमोसा। अनि तपाईँको यमोसा पछि हाम्रो आउँछ सायद एकैचोटि हाम्रो तिहार हो, तिहार। अनि त्यस पछाडि हाम्रो खिचरा माघे सङ्क्रान्ति, अनि त्यस पछाडि होली पर्व फागु पूर्णिमा।
माघे सङ्क्रान्ति
अब तपाईँको अहिले थोरै दसैँ पनि हामी चौधरीहरू पनि मान्न थालेका छौँ।
मान्न थालेका छौँ।
हजुर, अहिले दसैँ पनि मान, तर पहिला पहिला तपाईँको दसैँ भनेको अन्यथा नलागोस्, हामी सबै नेपाली हामी सबै एउटै हौँ।
पहाडियाको मात्रै हो भन्ने चलन थियो।
काट्यो भने सबैको रगत रातो हो, यसमा जातपात छुट्याउनु हुँदैन मेरो मनले। पहिला पहिला चाहिँ दसैँ चौधरीहरूले हाम्रो गुरु, तपाईँले भने जस्तै हाम्रो गुरौले मात्रै त्यो दसैँको दिनमा पूजा आज आफूले वर्षभरि गरेको त्यो झारफुक गरेको चढाउनुहुन्थ्यो दसैँमा। हामी त्यही गुरु कहाँ गएर पहिला पहिला दसैँको टिका लगाउँथ्यौँ। अहिले चाहिँ हामी समग्र चौधरीहरू पनि मान्न थाल्यौँ।
घर घरमा पनि मान्न थालेका छौँ। यो राम्रो पनि राम्रा कुराको सिको पनि गर्नुपर्छ र नराम्रा कुरालाई हामीले छोड्दै पनि जानुपर्छ, पक्कै पनि हो।
हो, हजुर, हो।
अनि हजुर अहिले कति वर्ष हुनुभयो?
म अहिले 55 वर्ष।
55 वर्ष हुनुभयो। पहिलो पटक सौराहा देख्दा कति वर्ष हुनुहुन्थ्यो?
म पहिलोपल्ट सौराहा आउँदाखेरि तपाईँको जानेसम्म देख्न त मैले 9-10 वर्षदेखि देखेको हो।
9 भनेको
म 9-10 वर्ष हुँदाखेरि।
त्यति बेलाको सौराहा र अहिलेको सौराहामा के फरक पाउनुहुन्छ?
अब तपाईँको 9-10 वर्षमा कसरी देखेँ भनेदेखि सर, हाम्रो बजार टाँडी बजार, बुवाले बोकेर टाँडी बजार लानुहुन्थ्यो। अनि चितरसारी मेला पनि लाग्थ्यो क्या, चितरसारीमा चितरसेन बाबा छ नि, अनि मेला पनि घुमाउन ल्याउनुहुन्थ्यो बोकेर।
चित्रसारी मेला।
त्यति बेला मैले आउने जाने बेला सौराहा देखेको। त्यति बेलाको सौराहा तपाईँको धेरै अन्तर छ त्यति बेलाको अहिलेको। पहिला त्यति बेला सौराहामा सानसाना थारूका घरहरू थियो, अनि त्यो घरहरू देखेर पनि टुरिस्ट धेरै रमाउँथ्यो। खरका छाना, खडैको बार, माटोले पोतेको भित्ता, अनि त्यो भित्तामा फेरि थारूहरूको यस्तो बनाएको बुट्टा हातको, अनि सानो बच्चाको पैतालाको बुट्टा।
बार।
त्यति बेला सानो होटल पनि सानो सानै थियो सर, सानो सानै थियो, तर धेरै नै फरक छ अहिलेको त्यतै।
हजुर, त्यो बिजुली नहुँदाखेरि त्यति बेला हजुर होटलमा पनि काम गर्न आउनुभयो, बिजुली नहुँदाखेरि त्यो ट्याङ्कीमा पानी कसरी चढाउँथे?
त्यो बेलामा सर बिजुली नहुँदाखेरि पानी चढाउने चाहिँ सिस्टम एउटा के थियो भनेदेखि एउटा धारा थियो सर, सायद तपाईँ देख्नुभयो होला। त्यो धाराको हामी यो पानी बग्ने जुन छ नि मुख, यतापट्टि चलाउने हुन्छ, यहाँ वासर हुन्छ, यतापट्टि झर्ने पानी झर्ने मुख हुन्छ नि, यहाँनिर एउटा फेरि प्वाल बनाएको हुन्थ्यो क्या टी आकारको माथि।
ए ओके।
अनि तपाईँको त्यो टी आकारकोमा ट्याङ्कीको पानीको पाइप जोडिदिने क्या, अनि जोडिदिने, त्यहाँबाट अनि ट्याङ्कीमा लगेर त्यो पाइप जोड्ने माथि माथि, अनि त्यो धारा चलाउने क्या, त्यो चलाएर त्यो ट्याङ्कीको पानी त्यही पाइपबाट चढाउने गर्थ्यो क्या, त्यसरी चलाएको हो।
माथि।
त्यो धारा चाहिँ मैले त्यही टाइगर क्याम्पमा नै देखेको थिएँ र थोरै मैले टाइगर क्याम्पमा काम गर्दा गर्दा कल्चर देखाउँदा त्यहाँ काम पनि गरेँ।
देख्नुभयो।
मैले धेरै वर्ष नै काम गरेँ। तपाईँको सुरुमा भन्नै पर्दाखेरि मैले त्यहाँ अब किन ढाँट्ने त्यति बेलाको होइन, अब मलाई साह्रै काम गर्ने रहर थियो होटलमा, होटल लाइनमा। त्यति बेला मैले त्यो सर लेबर काम गर्न आउँदाखेरि, ज्याला मजुरी आउँदाखेरि सरले मलाई मन पराउनु भयो। अनि मैले पनि भने सर मलाई अब यो लेबर काम होइन, मलाई कामै दिनुहोस् त भनेर भने। अनि उहाँ साहुजी मान्नुभयो। साहुजी मानेपछि जलेश्वरलाई भोलिबाट काम देऊ दिनु त देऊ भन्यो म्यानेजर सरलाई। अनि मैले त्यति बेला स्टाफको भात पकाउन आएको थिएँ सर, मैले काम सिक्नको लागि।
हजुर हजुर। भनेपछि त्यो धारो पनि तपाईँले चलाउनु भयो,
अनि मैले त्यो धारा चलाएर त्यो पानी ट्याङ्की पनि भराएको छु।
तपाईँले भराउनु भएको छ
अनि पछि हेल्पर मलाई दिनुभयो, अनि त्यो मेरो साथीले भराउँथ्यो, दुईजना मिलेर भराउँथ्यो।
गर्छ।
अनि तपाईँको
अनि तातो पानी तताउन चाहिँ त्यो ड्रममा पनि फेरि एउटा सिस्टम थियो नि।
तातो पानी तताउनलाई सर त्यो आगै बाल्ने हो, त्यो ड्रम, त्यो हाम्रो यो अलकत्राको ड्रम हुन्छ नि टिनको, त्यसले आधा काट्यो अनि सफा राम्रोसँग गऱ्यो, अनि तपाईँको आगो बाल्ने अनि तताउने त्यसरी गरिन्थ्यो सर।
टिनको ड्रम
अनि पाहुनाहरूलाई बाल्टी बाल्टीमा रुममा लगिदिने सर।
बाल्टी बाल्टीमा रुममा लग्दैन, खुसी हुन्थ्यो होइन?
हजुर, खुसी हुन्थ्यो, एकदमै खुसी हुन्थ्यो।
अनि आएर डलर दिने ठ्याम ठ्याम हातमा दिन्थ्यो, रमाइलो थियो
अनि टिप्स पनि दिन्थ्यो। हजुर, मैले त्यो कामबाट सुरु गरेदेखि लिएर टाइगर क्याम्पमा मैले बार पनि चलाएँ, अन्तिममा बार पनि चलाएँ।
गरेर बार पनि चलाउनु भयो, सबै
त्यस पछाडि मैले बार चलाउँदा चलाउँदै तपाईँले भने जस्तै पदमपुर स्थानान्तर हुने बेलामा मैले चाहिँ टाइगर क्याम्प छोडेँ, किनभने त्यहाँ बस्ती सार्ने यताउता भएपछि।
छोडेर।
हजुर
अनि हजुर राजनीति क्षेत्रमा पनि लाग्नुभयो, यो राजनीति के रहेछ दाइ?
हजुर, मैले चाहिँ राजनीतिक त्यति राम्रोसँग राजनीतिको अर्थ त बुझेको छैन, किनभने म सोझो हिसाबले म राजनीति गर्ने भनेर मनसाय मेरो थिएन। अलिअलि विद्यार्थी कालमा साथीहरू भाइसँग चाहिँ त्यो विद्यार्थी सङ्घ के के हुन्थ्यो नि, थोरै उनीहरूसँग चाहिँ हिँड्थेँ। साथीहरूले कर लाउँथ्यो, हे आइज किन त भनेर भन्थ्यो,
त्यो चौधरीमा आइज यता भन्यो भने कसरी भन्ने दाइ?
यति आऊ, यति आऊ हमारसँगै।
यति आओ।
साथीहरू त्यही भन्थ्यो, चौधरी भाषामा भने जस्तै, यति आऊ हमारसँगै, तँ कतै यसकर यसकर रहेछ है भन्थ्यो। एक्लै एक्लै किन बस्छ, आइ आइ हामीसँग। मैले ए यस्तो मलाई त मन पर्दैन, तिमीहरू गर, म तिमीहरूलाई साथ दिन्छु यतैबाट भन्थेँ। तपाईँको राजनीति गर्ने मेरो मन चाहिँ थिएन सर। अनि पछि तपाईँको के भनेदेखि म त पहिल्यैदेखि जे काम पनि गर्न लाज नमान्ने क्या, मलाई काम भनेको अहिले पनि लाज लाग्दैन सर। अहिले पनि म गाउँका साथीभाइहरूसँग यताउता जहाँ जे जे भने पनि अहिले पनि जनप्रतिनिधि छु। म के भन्छु भनेदेखि मलाई त्यही मेरा गाउँका दाजुभाइले गर्दा म जनप्रतिनिधि भएको। त्यही भएर तपाईँको कसरी मैले राजनीति गरेँ भनेदेखि तपाईँको यो पञ्चायत कालदेखिको हेर्दा हेर्दा हाम्रो पहिलाको भनाइअनुसार पञ्च प्रधान पञ्चहरूको काम गराई, गाउँका जिम्मेदारहरूको काम गराई, त्यस्तै हेर्दा हेर्दा वडा गाविस भए, अनि गाविसबाट अहिले वडा कार्यालय भयो। तपाईँको गर्दा गर्दा म अलिकति उमेर पाएको हुँदै हुँदै जाँदाखेरि मैले कहिलेकाहीँ त्यही वडामा अनि गाविसमा पञ्चायतमा जान्थेँ। अनि त्यहाँ गएर काम गराई यताउता अब अन्यथा नल्याओस् सरकारी अफिसमा जान्थेँ तपाईँको है। अनि सानसानो मैले त्रुटिहरू देख्थेँ क्या। अनि म पहिल्यैदेखि फेरि अलिकति मेरो बोली चाहिँ खर्रो, तर एकैछिन फेरि रिसाउने पनि जस्तो क्या, कस्तो कस्तो के बानी। अनि फेरि एकैछिन म नर्भस भएर त्यो दुःख देख्न नसक्ने खाले, नरम भइहाल्ने।
नरम भइहाल्ने।
अनि त्यो सोझा साझा चौधरीदेखि लिएर विभिन्न हाम्रा नेपालमा भएका जातिहरू छन् छरछिमेकी बसेका, सबैको त्यो सोझा साझाको कामहरू कहिलेकाहीँ मैले आफ्नै सामने अड्केको देख्थेँ क्या। कता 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 नमिले जस्तो नमिले जस्तो, यसलाई अन्यथा नल्याओस्, कता कता नमिले जस्तो नमिले जस्तो, जस्तै कि हुने काम पनि अलिकति रोकेर राख्ने, हुँदैन जस्तो गर्ने।
रोकेर राखेको हो कि?
अनि मैले देख्थेँ क्या। अनि मैले सोच्थेँ आफ्नो दिमागमा कि होइन ठिक छ, म अलिकति पढेँ त अलिकति बुझेँ, उहाँहरू अहिलेसम्म पढेको छैन, बुझेको छैन, काम बिग्रियो, काम मान्छेबाट बिग्रिने, हामी मानव हो, काम गर्दा गर्दा बिग्रियो, तर बिग्रेको कामलाई बनाउने त एउटा न एउटा
कोही त निस्किनु पर्यो
कोही त निस्किन पऱ्यो, एउटा न एउटा त केही नेपाल सरकारकै नियमअनुसार पनि त त्यसको केही न केही बनाउने त होला त पाटो होइन, अथवा कागज मिलाउने होला, के मिलाउने होला, तर त्यो सल्लाह दिने मान्छे मैले देख्थिएन हेर्नुहोस्।
होला, समाधान गर्ने बाटो होला।
अनि मलाई कता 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 के के भएर तपाईँको अनि अलिकति मन मेरो के भयो भनेदेखि अब म बाहिर बसेर कुरो काट्नुभन्दा के रहेछ त, के रहेछ भित्र गएपछि के रहेछ त अप्ठ्यारा होइन।
गएर काम गर्छु।
साँच्चै त्यो बन्ने काम नबन्ने काम नै हो कि त्यसलाई पहल गर्दा बन्ने हो जस्तो मलाई खेल्यो के मनमा। खेलेपछि मैले अनि आँटेको सर, त्यसरी गएर म अनि आफै होमिएँ हेर्नुहोस्, आफै होमिएँ।
उभिनु भयो, जित्नु पनि भयो।
अनि तपाईँको यसमा म धन्यवाद दिन चाहन्छु कालिका नगरपालिकाको वडा नम्बर 5 का मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा म उहाँहरूलाई धन्यवाद दिन्छु। मैले आज जुन ठाउँमा छु उहाँहरूको then हो, उहाँहरूले जुन मलाई आशा भरोसा विश्वासका साथ त्यहाँ त्यो कुर्सीमा बसाएको छ। आज जुन कुर्सीमा मैले बसेको छु, जुन पदमा म बसेको छु, त्यो पद म चाहिँ बस्ने हो, नेपाल सरकारको नीति नियमअनुसार मैले काम गर्ने हो, तर त्यो पद मेरो होइन कि उहाँहरूकै हो म भन्न चाहन्छु, जनताको हो, जनताको पद हो।
जनताको हो भनेको जनताको आवाज उठाउने व्यक्ति नै राजनीतिज्ञ हुँदो रहेछ।
अनि
त्यो काम चाहिँ जलेश्वरले गर्नुभएको छ।
मलाई लाग्छ जानेसम्म अहिलेसम्म अब एक आध कुरा मानव हो, कतै गल्ती भयो होला, तर मैले जानेसम्म गल्ती गरेको जस्तो लागेको छैन। म त्यहाँका जनताहरूलाई के भनेको छु भनेदेखि सम्पूर्ण मैले पनि भन्ने गर्छु गाउँमा हिँड्दाखेरि, कथनकाल म बाटो बिराएको छु भनेदेखि त्यति बेला पनि भनेको थिएँ मैले बिन्ती बिसाउँदाखेरि, कथनकाल म बाटो बिराएको तपाईँहरूले देख्नुहुन्छ भनेदेखि मलाई तपाईँको भर्खरको 10 वर्षको बच्चादेखि लिएर बुढापाकाहरूले मलाई जहाँ भेट्नुहुन्छ त्यहीँ मलाई सल्लाह सुझाव दिनु होला कि तपाईँ बाटो बिराउँदै हुनुहुन्छ है भनेर सल्लाह दिन्छु भन्ने मैले बिन्ती चाहिँ बिसाएको छु। कोही कोही भनिराखेको छ, मैले उनीहरूलाई अन्यथा लिएको छैन। त मेरो के भनाइ भयो सर, अलिकति लामो त्यो जुन तपाईँले भन्नुभयो भने कसरी जानुभयो, अनि म गइसकेपछि तपाईँको के अप्ठ्यारो रहेछ त भनेर जाँदाखेरि बुझ्दाखेरि म आफै भोग्छु, अब यो बाहिर गएर हुँदैन, त्यो ठाउँमा गएर म आफै भोग्छु भनेपछि त जाँदाखेरि अहिले म यो लगभग 4 वर्ष मेरो कार्यकाल सकिएको छ, अब केही महिना बाँकी छ।
बाँकी छ
मैले के जाने भने अनुभव के गरेँ भने राजनीति गर्न त म जानेको छैन सर, तर अफिसियली कामहरूमा जुन तपाईँले भन्नुभयो त्यो बिग्रेको कामहरू, सोझा साझाले बिग्रेको कामहरू जुन फर्किने गर्थ्यो, मैले जहाँसम्म लाग्छ कि त्यसको समाधान नै गरे जस्तो लाग्छ, किनभने समाधान हुने रहेछ सर, हुने रहेछ।
हजुरले गरेपछि हुने रहेछ। यसको उदाहरण चाहिँ आज हजुरले प्रस्तुत गर्नुभएको छ।
हजुर
अनि हजुर अहिले 55 वर्ष, 55 वर्षसम्म, 55 वर्ष होइन, अब 55 वर्षसम्म आइरहँदाखेरि जीवन के रहेछ भन्ने लाग्यो त नि, वास्तवमा यो के हो
हजुर, 29 साले भएपछि 55 पुग्यो। मलाई मेरो बुझाइमा है, मेरो बुझाइमा लाग्छ जीवन सङ्घर्ष नै रहेछ।
तपाईँको बुझाइमा? सङ्घर्ष रहेछ।
हजुर, र सङ्घर्ष गर्न हामी कति पनि पछि हट्नु हुँदैन। मैले एउटा स्कुलमा पढ्दाखेरि मेरो गुरुहरूले सुनाउने भन्ने गर्थ्यो, यस्तो सपना देख्नु कि अहिले पनि म त्यो बिर्सिएको छैन, यस्तो सपना देख्नु कि चन्द्रमा म पुग्छु भन्ने सपना देख्नु रे भन्ने मेरो मलाई पढाउने गुरुबाहरूले नेपाली किताब पढाउने, सामाजिक किताब पढाउने, विज्ञानका किताब पढाउने मेरा गुरुहरूले भन्थ्यो। मैले त्यो विषय चाहिँ अहिलेसम्म म बिर्सेको छैन। हुन पनि यो जीवन सङ्घर्ष नै रहेछ, तर सङ्घर्ष गर्नलाई डराउनु हुँदैन भन्ने मेरो धारणा मात्रै। किनभनेदेखि तपाईँको त्यही सङ्घर्षले गर्दा नि म आज यो ठाउँमा र जनताको पनि आफ्ना दाजुभाइको त्यो वडावासीको प्यारो भएको हो कि जस्तो पनि मलाई भाव आउँछ। अब त्यो उहाँहरूले बुझ्ने कुरो हो, मलाई चाहिँ त्यो अनुभव आउँछ।
अनि हजुरले चाहिँ यो कर्म के रहेछ दाइ? यो हामी कर्मका कुराको कार्यक्रमको नाम नै हामीले कर्मका कुरा भनिराखेका छौँ। मानिसको जीवनमा कर्मको महत्त्व कति हुँदो रहेछ?
कर्मको महत्त्व धेरै नै हुन्छ सर, मैले बुझेको है, धेरै यसको अर्थ त म जानेको छैन है कर्मको, तर मैले बुझेको अनुसार कर्मको महत्त्व धेरै छ। किनभनेदेखि हामी जस्तो गर्दै जान्छौँ जन्मेदेखि मृत्युसम्म हामी जस्तो गर्दै जान्छौँ त्यही नै हाम्रो कर्म हो, मेरो अनुभव है। हामी राम्रो गर्दै गयो भने त्यसैको फल पाउँदै पाउँदै जाने हो, हामी त्यो कर्मको फल यही जीवनमै पाउने हो।
अर्को समय कुर्नु पर्दैन, यहीँ नै पाउने हो। यहाँ हामीले देखिरहेका पनि छौँ, यो त कलियुग, कलि आजको भोलि पनि भन्ने गरिन्छ है।
हजुर, एकदम एकदम। हजुर हो,
हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। मैले हजुरलाई अन्त्यमा एउटा प्रश्न गर्दैछु।
हजुर
अहिले पछिल्लो समय थारू संस्कृति पनि पहिलाको जस्तो छैन, धेरै परिवर्तनशील भएको छ। भाषा त अब धेरैले बोल्न नै छोडिसक्नु भएको अवस्था छ।
हजुर
यो भाषालाई जोगाउनको लागि, यो संस्कृतिलाई जोगाउनको लागि हजुरले राम्रो प्रयास गरिरहनु भएको हामीले देखेका छौँ, तर यतिले मात्रै पुग्दैन, अझ धेरैजना लाग्नुपर्छ, धेरै जलेश्वरहरू जुट्नुपर्छ।
हजुर हजुर
यसको लागि चाहिँ अब धेरै थारू समुदायका दाजुभाइ दिदीबहिनी सँगसँगै थारू संस्कृतिलाई मन पराउनु हुने अन्य समुदायदेखि लिएर स्थानीय सरकार, प्रदेश र सङ्घ सरकारले पनि कस्ता खाले कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने चाहिँ यहाँलाई लाग्छ?
अब धन्यवाद सर, यसको लागि धेरै महत्त्वपूर्ण तपाईँले विषय उठान गरिदिनु भएको छ। तपाईँको सर्वप्रथम त मैले के भन्न चाहन्छु भनेदेखि नेपाल सरकार पछिको पाटो मलाई लाग्छ, किनभने नेपाल सरकारले पनि गर्नै पर्छ, उहाँको पनि दायित्व हो। र आफ्नो भाषा, धर्म, संस्कृति, आफ्नो पहिचान बचाउनको लागि मेरो चाहिँ विनम्र अनुरोध दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि सम्पूर्ण म थारू समुदायले मात्र होइन कि म सम्पूर्ण यो थारू समुदायदेखि लिएर बोटे, दरै, चेपाङ, तपाईँको यी विभिन्न जति पनि छन् आदिवासी जनजातिहरू, के भन्न चाहन्छु भनेदेखि हामी सर्वप्रथम त अहिले तपाईँले भने जस्तै जुन हाम्रो भाषा संस्कृति लोप भइरहेको छ त्यसलाई जोगाउनको लागि हामी सबै पहिला लाग्नुपर्छ।
आदिवासी जनजाति,
र हामी जति विकसित भएर, मेरो बुझाइ है, यसलाई अन्यथा नलियोस्, हामी जति विकसित, जति 21औं शताब्दीदेखि लिएर 22औं शताब्दी गए तापनि हामीले हाम्रो जग कहाँ हो त्यो भुल्नु हुँदैन। हामी चिनिएकै हामी जनजाति आदिवासी हो भनेर, त्यही भएर आफ्नो भाषालाई बिर्सिनु हुँदैन। त म यो तपाईँको मिडियाबाट के भन्न चाहन्छु भनेदेखि सर्वप्रथम त थारूदेखि लिएर सम्पूर्ण समुदायलाई म भन्न के चाहन्छु भने हामी पहिला पहिला थारूहरू नेपाली भाषा बोल्न जान्थेन, अनि अलिकति यो थारू नेपाली जान्दैन भनेर अलिकति हेला हुन्थ्यो। त्यस पछाडि थारूहरूले आफ्ना छोराछोरीहरूलाई नेपाली भाषा सिकाउन थाले, अनि त्यो ठिक छ, त्यहाँसम्म ठिक छ, नेपाली भाषा सिक्नुपर्छ। अहिले पनि मेरो आमा नेपाली भाषा जान्नुहुन्न, अहिले पनि 70-75 वर्षको हुनुभएको छ, अहिले पनि जान्नुहुन्न पहिलाको। तपाईँको के छ भनेदेखि म भन्छु हामीले आफ्नो भाषा जोगाउनु हो भनेदेखि नेपाली भाषा पनि नेपालको राष्ट्रिय भाषा नेपाली पनि सिकाउने र आफ्नो बालबच्चालाई थारू भाषा पनि सिकाउनुपर्छ। थारू भाषा सिकाउनुपर्छ, किनभने घरमै हामीले नेपाली भाषा मात्रै बोलेपछि हाम्रो थारू भाषा लोप हुने सम्भावना धेरै छ। हामी आफ्नो घरबाट थारू भाषा सिकाउनलाई उजागर गर्नुपर्छ आफ्नो भाषा, र त्यस पछाडि बल्ल सरकारको पालो आउनेछ, किनभने हामी नै जागेनौँ भने सरकारले मात्र केही गर्न सक्दैन। र म जस्तो जलेश्वर धेरै निस्किनुपर्छ, र म त बिन्ती गर्छु कि म जस्तो जलेश्वर धेरै होस् र हाम्रो सम्पूर्ण धर्म, जाति, भाषालाई उजागर गर्दै जाऊँ। हामी चिनिने नै थारू हो, हामी थारू भएर थारू भाषा बोल्न जानेन भने त यसको औचित्य हुँदैन।
यो हुँदैन। यही चिज चौधरी भाषामा भनिदिनुहोस् न हजुरले यसैलाई।
यसैलाई अहिले भनेको कुरालाई
हजुर,
सर्वप्रथम म यस मिडियाबाट के भन्न चाहन्छु भने सम्पूर्णमा नमस्कार। मलाई चिनिहाल्नु भएको छ, म जलेश्वर महतो, मेरो कालिका नगरपालिका वडा नम्बर 5 घर हो। पहिलाको मेरो साबिक पदमपुर पटना गाउँमा घर हो र म अहिलेको जननिर्वाचित वडा सदस्य पनि हो कालिका 5को। मुई कति कहे जाए भने सम्पूर्ण मोर या चौधरी थारू दाजुभाइ सबनके लेके सब आदिवासी जनजाति सबके मुई कथी कहे जा भने दरै, बोटे, चेपाङके हमरा यापन संस्कृति जोगाउ घतै त, यापन भाषा जोगाउ बढे त हमरा यापन बाल बच्चाके फेरि अपने घर से थारू भाषा यापन भाषा संस्कृति सिकाउँ। यापन भाषा हमरा नाइ जगेर्ना करबो त हमरा थारू हलौँ, हमरा चितवनवासी, चितवन जिल्लाका आदिवासी हलौँ, हमरा भूमिपुत्र हलौँ कमौ फेरि हमार मोर विचारमा एकर अन्यथा झिनले दिया मोर विचारमा या हमार सपना मतुरे हतै। राज्य हेरै हेरबिया हेरै फेरि बढिया हमरा राज्य से मागे के हक अधिकार पनि मागे पर्तै। हमरा लडेको छोरीमा राज्य से लडे फेरि जब हूँ उ अपन ठोरम बढै लड्के मङ्गबहु अपन हक अधिकार मङ्गबहु फेरि मिल के जाए पर्ले। बाँकी अपन भाषा बचाओ के बढाइ जाउँ त अपन संस्कृति बचाओ बढाइ त म सम्पूर्णमा नम्र निवेदन काहे वही विशेष करके थारू दाजुभाइ दिदीबहिनी के हमरा जुन कना एउटा या जमाना अनुसार अपन छोकनियन के पढे पठोइ बढौँ ठिकै बढाइ, पढोइ बढौँ ठिकै बढाइ। बाकी घर घरों में आके फेरि हमरा नेपाली भाषा जुन बढौँ सिकोइ, इङ्ग्लिस मात्रै सिकोइ बढौँ, यसनक नाइ करू कके मुइ बिन्ती करे बढै। जमकोरङ मुइ कहे बढै कि अपन छोकनिया के जन्मेदेखि से मृत्यु समय अपन थारू भाषा का जगेर्ना करू र थारू भाषा फेरि सिकाउँ नेपाली सँगसँगै। मोर थाहा बढै पहिना पहिना थारुवा हमरा नेपाली भाषा हैने जनले गुने से हमरा के यो थारू नेपाली पनि बोल्न जाँदैन, कुनो कुनो कहलाई घोङ्गी खाने थारू फेरि कहे हलै, मुइ अपना फेरि भोगले बढै। बाँकी ऊ हैने हलै। एखना आगे आधुनिक जमानामा यी प्रमाण फेरि भेल बढै घोङ्गी कसनक अमूल्य चिज हलै। त एखना घोङ्गी के अमूल्य चिज बुझलै त एखनी पक्कै पनि हमार दोस्री दाजुभाइ सब कसनक माया गर्छै कहके मुइ बढाइ बिन्ती बढाइ मुइ लास्टमा करै आफ्नो धर्म संस्कृति जोगाउ पर्तै र जुन जुन बढौँ कल्चरमा लागल उ सब कल्चर फेरि जगेर्ना करे पर्तै कहते मुइ कहदो न आज इहे बढाइ कहे र मोर दु शब्द यहाँ सुनदेल बढाइ करके मनन कर दिहा। मुइ फेर फेर बिन्ती करे बढाइ तोहरा से हमरा जम्मे दिदी बहिनी के बढाइ मुइ बिन्ती करे। मेन मोर टार्गेट कथी बढाइ मुइ थारू भेले गुने से यौरी जातिन फेर मुइ माया करे बढाइ माया गर्छ, बाकी मुइ विशेष करके थारू भेले गुने से थरुअन के मुइ नम्र निवेदन करे बढाइ। ये मुइ लगभग प्रतिनिधि हक के जहाँ जहाँ जसही मुइ वहाँ वहाँ कहसही हमरा या अपना बेटा बेटीन के थारू भाषा जसकी पर सिकाउँ हो कह मुइ बिन्ती करे बढाइ। घरो से थारू भाषा सिकाउँ कैसे कि एखनी के छोकनी हमार थारू का गर गहना फेरि हन जानले बढाइ हसे तोरा कथी कसै पहिला पहिला का हरमा कति कति सामान लाग्छ हैन चिन्ले बढाइ, जाल घौका डेली जम्मै बिस्रो बढाइ। उहे से जम्मै भाषा सिकाउँ कहते मुइ बिन्ती विषय बनाइ। धन्यवाद।
धेरै धेरै धन्यवाद। आज हामी कार्यक्रम कर्मका कुरामा आएर हजुर जस्तो विशेष व्यक्तित्वले हामीलाई धेरै कुराहरू यहाँ बताइदिनु भएको छ। आफ्नो समुदायलाई पनि हजुरले अनुरोध गर्नुभएको छ। हजुरले यो समाजप्रति गरेको समर्पण, यहाँले बिताएका यी महत्त्वपूर्ण क्षणहरू पक्कै पनि यो पछिल्लो पुस्ताले पनि सम्झिनेछ। अघिल्लो पुस्तालाई जोड्ने र पछिल्लो पुस्तालाई पनि जोड्ने एउटा पुलको रूपमा आज जलेश्वर चौधरीले गरिरहनु भएको छ। धेरै जलेश्वर चौधरी यो समाजले खोजिरहेको हुँदा आज हजुरले बोलेका यी बाणीहरूबाट पक्कै पनि धेरैजनालाई अझै राम्रो काम गर्नको लागि प्रेरणा मिल्नेछ भन्ने विश्वास राख्दै हजुरले दिनुभएको महत्त्वपूर्ण समयलाई हामीले अत्यन्तै धन्यवाद र कृतज्ञता व्यक्त गर्दै हामी कार्यक्रमलाई बिट मार्दैछौँ। हजुरले अन्तिममा एकदम छोटोमा हाम्रो दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
हाम्रा दर्शकहरूलाई नमस्कार। म के भन्न चाहन्छु भनेदेखि आज म यो गैरीबारी रिसोर्टमा बसेर थोरै आफूले जानेको कुरो यसै गैरीबारी रिसोर्टका हाम्रो सञ्चालक भाइ हुनुहुन्छ, उहाँसँगको यो चिया गफमा बसेको छु र यो चिया गफको समय मिलाइदिनु भएकोमा म यस गैरीबारी रिसोर्टका सञ्चालक मेरा आदरणीय भाइ अगाडि नै हुनुहुन्छ, उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जो हाम्रो यहाँ क्यामेरामा हुनुहुन्छ मिडियाका मेरा भाइ कृष्ण देवकोटा भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज अमूल्य समय दिएर मेरो सानो अन्तर्वार्ताको रेकर्ड गरिदिनु भएको छ। गैरीबारी रिसोर्ट पनि एउटा सौराहामा अवस्थित राम्रो होटल छ। एकचोटि यो गैरीबारी रिसोर्टमा यो आँगनीमा आएर हेरिदिनु होला कि यो गैरीबारी साँच्ची नै एउटा उदाहरणीय छ कि सौराहाको बिचको यो एउटा होटल उदाहरणीय छ भन्ने छ भनेर आइदिनु होला भन्ने म अनुरोध पनि गर्छु र सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।
दर्शकवृन्द, हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? पक्कै पनि हामीले हाम्रो रीति संस्कृति र परम्परालाई जोगाउनुपर्छ, हामीले अग्रजबाट सिक्नुपर्छ र जुनियरहरूलाई सिकाउनुपर्छ। हामी त्यस्तो बिन्दुमा छौँ। पक्कै पनि यो समाज निर्माण तपाईँ हामी सबै मिलेर बनाउनुपर्छ भन्ने ध्येयका साथ आज हामीले जलेश्वर चौधरी दाईसँग धेरै कुराहरू सिक्ने अवसर पायौँ। यहाँहरूले यो कार्यक्रम सुनिसकेपछि पक्कै पनि धेरै कुरा अनुभूति गर्न पाउनुहुनेछ भन्ने विश्वास राख्दै हामीलाई सुनिदिनु भएकोमा धन्यवाद र कृतज्ञता व्यक्त गर्दै म कार्यक्रम सञ्चालक बिदा हुन्छु। नमस्कार।